हात्ती आयो हात्ती आयो फुस्स। सर्वाधिक चासो र जनताले नजिकबाट निहालेको आकाशे पुलको योजना अनिश्चित बनेपछि यो उखानले यति बेला विराटनगरमा खुबै चर्चा पाएको छ। आकाशे पुल कहिले बन्ला भनेर लामो समयदेखि प्रतीक्षामा बसेका नगरवासीहरू योजना नै अलपत्र परेपछि निराश त भएकै छन्, विराटनगर महानगरको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह उठाइरहेका छन्। व्यस्त सडक र त्यत्तिकै ट्राफिक जाम हुने कोशी प्रदेशकै राजधानी विराटनगरमा आकाशे पुलको आवश्यकता महसुस गरी तत्कालीन मेयर भीम पराजुलीको कार्यकालमा विक्रम सम्वत 2077 साल फागुन 25 गते विराटनगरको कञ्चनबारी, बरगाछी र घाँस चोकमा आकाशे पुल निर्माण गर्ने भनी सम्झौता गरिएको थियो। विराटनगरको कला बिल्डर्सले भ्याट सहित 1,80,15,809 रुपैयाँमा सम्झौता कबोल गरेर निर्माणको काम पनि सुरु गरेको थियो। भारतको दिल्लीबाट फेब्रिकेट अर्थात् निर्माणकर्ता झिकाई फलामको फ्रेम र आवश्यक सामग्री निर्माण गरेर राखेको थियो। त्यस्तै कञ्चनबारी, बरगाछी र घाँस चौकका स्थानीयले विरोध गरेर योजना सञ्चालन गर्न अवरोध गरेपछि फाउन्डेसनका लागि खनेर तयार पारिएको पिपिसी र पिलर समेत ठेकेदार पक्षले पूर्ण बाध्य हुनु परेको थियो। विराटनगरको व्यस्त बजार नजिक रहेको घाँस चोकमा जयराम टावर हाउसका सञ्चालक लक्ष्मण नेबटिया र स्वतन्त्र नेबटियाले विरोध सिर्जना गरेको ठेकेदार पक्षको आरोप छ। कला बिल्डर्सले आकाशे पुलको निर्माणको लागि लागत अनुमानमा समेत त्रुटि देखिएपछि भेरिएसन गरेर 40% लागत एस्टिमेट पछिल्लो समयमा बढाएर दावी गरेको छ। कला बिल्डर्सका प्रोप्राइटर सञ्जय यादवले आकाशे पुलको निर्माण कार्य अनिश्चित बनेकाले कम्पनीले महानगरपालिकासँग 2,06,38,000 क्षतिपूर्ति माग गरी निवेदन दिइसकेको बताए।
र नागेश दाईसँग भेटेँ र नागेश दाई पनि आश्वासन दिनुभयो, सञ्जय म निकास निकाल्छु, म के न के गर्छु भनेर उहाँले मलाई आश्वासन दिनुभयो। मैले हाकिम साहबले पनि कुरा राख्दा चाहिँ अनि हाकिम साहबले पनि मेरो हिजो अस्ति पनि कुरा आउँदा चाहिँ मेरो लेभलभन्दा माथि कुरा छ, म सकिनँ, तपाईँ चाहिँ आफै मेयर साहबसँग लागेर गर्नुहोस्। मैले पनि मेयर साहबसँग कुरा गर्दा पनि सञ्जय म गर्छु भन्दा अहिलेसम्म उहाँले डिसिसन दिन सक्नुभएको छैन। मैले पनि अब प्रेसर साथीभाइ सबै दाजुभाइ नै हो, प्रेसर मैले दिइनँ। त अब चाहिँ मलाई अति भइसक्यो, ब्याङ्कको ब्याज पनि थाम्न सकिनँ। मैले यो अहिलेको जति मेरो सामान छ त्यो सामान मैले बेच्दा पनि मैले ब्याङ्कको ब्याज तिर्न सक्दिनँ होइन। तर अब चाहिँ मलाई यो बन्छ जस्तो मलाई लागेन। मैले अहिले कुरा गर्दा पनि अब त्यहाँ वास्ता अफिसले नगरेको अवस्था रहेको छ। हाम्रो साथी व्यवसायी साथी पनि त चुप लाएर बसेका छस् होइन, हामीले काम ढिलो गऱ्यो भने अफिसले हामीलाई पेल्ने, चिठी काट्ने, ब्ल्याकलिस्ट गर्ने जस्ता गर्छन् र तिमीले त काम गरेका छौ हो, तिम्रो लगानी भएको छ र कार्यालयले साइड दिन नसकेको अवस्था छ, त्यस कारण तिमी चाहिँ अगाडि बढ, तिम्रो साथमा हामी सबै निर्माण व्यवसायी छौँ। म पनि सङ्घमा आबद्ध छु र सङ्घबाट पनि म एकपल्ट डेलिगेसन जान्छु, घेराउ प्रोग्राम के के हुन्छ हाम्रो, त्यहाँ पनि सुनिँदैनन् भने हामी अदालतमा जान्छौँ, मुद्दा दायर गर्छौँ, त्यहाँबाट हाम्रो सुनिश्चितता के हुन्छ हाम्रो पुलको मेरो त्यहाँबाट।
कला बिल्डर्सले प्रत्येक आकाशे पुलका लागि 4वटा फलामका सिँढी, हिँड्ने मार्ग, पिलर लगायतका सम्पूर्ण काम सकेको छ। योजना अलपत्र परेपछि अहिले ती सामग्री घाम पानीका कारण खिया लागेर चौरीमा थन्काइएका छन्। आकाशे पुल विराटनगरको सुन्दरतामा कोसे ढुङ्गा साबित हुने सबै नगरवासीको भनाइरहँदै आएको थियो। तर योजना नै विश्राम हुने स्थितिमा पुगेपछि महानगरले योजना पुनः बिउताउने हो वा विश्राम लिने हो त्यो भने अझै यकिन भएको छैन। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले विराटनगरको आकाशे पुलको निर्माणका बारेमा कार्यपालिकाको बैठकबाट वार्की पार गर्ने बताए।
त्यसकारण फेरि पनि एकचोटि हामी कार्यपालिकाको बैठकमा लगेर हामीले कि त यसलाई टर्मिनेट गर्नु पर्यो अथवा चाहिँ यसलाई सिध्याउनु पर्यो, होइन भने कहाँ लगाउने भन्ने कुरा निर्णय गरेर अगाडि बढ्नु पर्यो भनेर राख्नेछु भने पाउँछ, अवश्य पाउँछ। क्षतिपूर्ति त नेपालको संविधानले दिएको अधिकार त ठेकेदारले पनि प्रयोग गर्न पाउँछ, उसले पाउँछ नै। तर अब के रेसियोमा हुन्छ त्यो चाहिँ मलाई पनि जानकारी भएन, त्यसको लागि चाहिँ हेर्नुपर्छ, नियमावली हेर्नुपर्छ, त्यही अनुरूप चाहिँ हामी क्षतिपूर्ति दिने। त्यो त अब अधिकारको कुरा हो, त्यसमा केही छैन। तर प्रक्रियाको त हामी पनि संविधानभन्दा माथिका मान्छे त होइनौँ होइन कि हाम्रो आफ्नो चाहिँ प्रक्रिया हुन्छ भनेर नेपाल सरकारले जे प्रावधान दिएको छ त्यही अनुरूप चाहिँ हामी गर्छौँ। त्यो अब टर्मिनेट गर्ने भयो भने त्यही हिसाबले नेपाल सरकारको नियमन जे छ त्यही हिसाबले गर्नेछौँ, अथवा चाहिँ नि हाम्रो जे छ नियमावली त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
आकाशे पुलको चाहना महानगरवासीको कहिले पुरा होला र अब आकाशको फल आँखा तरिमर भन्ने उखान जस्तै त हुने होइन, त्यो भने अझै हेर्न नै बाँकी छ। ग्रामीण खबरका लागि क्यामेरामा विवेक मेहताका साथ सन्तोष बास्तोला, विराटनगर।